तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको युवा संघमा मच्चियो भाँडभैलो। 9 वर्षमा 8 नेतालाई टीका लगाउँदै नेतृत्व सुम्पिँदै मुख्य कारक भनेको महेश बस्नेत। युवा संघका 10 उपाध्यक्ष, महासचिवमा क्षितिज बेथेन चयन। नेकपा एमाले केन्द्रीय कार्यालयमा खीर खाने कार्यक्रम योजना सफल। छानबिन समितिलाई कल डिटेल समेत हेर्न नदिएको केपी शर्मा ओलीको गम्भीर आरोप। नेकपा एमाले महँगी विरुद्ध व्यापक जनप्रदर्शन सुरु। मङ्सिर 4 गते सङ्घीय निर्वाचन हुनेमा आशंका। जनार्दन सहभागी बैठकले चुनावको मिति घोषणा गर्न पनि सक्ने। जनार्दन शर्मा बजेट विवाद, अर्थमन्त्रीको फिर्तीबारे सञ्चार माध्यममा बवण्डर, तारोमा प्रचण्ड र देउबा पनि। जनार्दन शर्माको अपराध ढाकछोपमा प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दुवै प्रचण्ड दुवै लागे। यो देशमा अर्थमन्त्री हुन अपराधी बाहेकका अरू नेता नै छैनन् भन्दै नेकपा एमाले सोध्यो सरकारलाई प्रश्न। र महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँमा नेकपा एमाले सुरु गर्यो विरोध प्रदर्शन। काठमाडौँमा 4 जनाको विवश रूपमा हत्या, युके जाने तयारीमा थिइन् सुनिता, हत्यापछि आत्महत्या या कसै अरूले मार्यो, यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आज बस्ने मन्त्रीपरिषद बैठकले चुनावको मिति तोक्ने आकलन गरिए पनि अहिलेसम्म मन्त्रीपरिषद बैठक बस्ने नबस्ने नै टुङ्गो लाग्न सकेको छैन। सोमबार र बिहिबार नियमित मन्त्रीपरिषद बैठक बस्ने गरे पनि सोमबार अपराह्नसम्म पनि बैठकको समय नतोकिएकाले चुनावबारे नै अनेल उत्पन्न भएको छ। मन्त्रीहरूले बैठकबारे दिउँसोसम्म कुनै खबर नआएको बताएका छन्। 1:45 बजेसम्म मन्त्रीपरिषद बैठक बस्ने नबस्ने कुनै खबर आएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङले भने मन्त्रीपरिषदको नियमित बैठक बस्नुपर्ने चाहिँ हो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द पुरवारले पनि अहिलेसम्म बैठकबारे निश्चित भइ नसकेको बताएका छन्। उनले अहिलेसम्म बैठक बस्ने समय नतोकेकाले आजको सम्भावना कम रहेको जानकारी दिएका छन्। निर्वाचन आयोगले यसअघि नै सरकारले निर्वाचनको मिति प्रस्ताव गरिसकेको छ, तर सरकारले भने चुनावको मिति तोक्न ढिलाइ गर्दा मङ्सिरमा निर्वाचन हुने नहुने भन्नेमा आशंका र अनेल बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी सोमबार ललितपुर जिल्ला अदालतले नेत्र विक्रम चन्द विप्लव सहित उनको नेपाल कम्युनिस्ट पार्टीका केही शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि पक्राउका लागि ताकेता नगरिने अधिकारीहरूले बताएका छन्। सरकारले यसअघि उक्त दलका नेता र कार्यकर्तामाथि लगाएका मुद्दाहरू खारेज गर्न सहमति जनाए पनि नेताहरूमाथि पक्राउ पूर्जी जारी भएपछि पार्टीका एक नेताले सरकारले अशान्ति फैलाउने कदम लिएको प्रतिक्रिया दिएका छन्। नेकपाका महासचिव चन्द विरुद्ध अदालतमा विचाराधीन रहेका चारवटा मुद्दामा पक्राउ पूर्जी जारी गरिएको छ। उनलाई हात हतियार तथा खरखजना, संगठनिक अपराध र आपराधिक लाभ, विस्फोटक गराई कर्तव्य ज्यान तथा राज्य विरुद्धको अपराध र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ पूर्जी जारी गरिएको छ। पक्राउ पूर्जी जारी अन्य नेताहरूमा उनको पार्टीका नेताहरू खड्कबहादुर विश्वकर्मा र उनकी श्रीमती नन्दा विश्वकर्मा, स्थायी समिति सदस्य सन्तोष बुढामगर, पोलिट ब्युरो सदस्यहरू भरतबहादुर बम, पदमबहादुर राई र सैन्य ब्युरो इन्चार्ज उदय चलाउने रहेका छन्। जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद पाण्डेले सरकारबाट मुद्दा फिर्ताको पत्र नआएका कारण अदालतले नियमित कारबाही अगाडि बढाउने क्रममा पक्राउ पूर्जी जारी गरेको हो। यही कसुरमा केही नेता र कार्यकर्ता थुनामा रहेका र केही फरार भएका कारण फरार भएकाहरूलाई अदालतले हाजिर हुन समय दिएको हो।
अदालतको सूचनामा उनीहरूलाई 35 दिनभित्र हाजिर नभए फौजदारी कार्यविधि अनुसार उनीहरूको नाममा रहेको चल अचल सम्पत्ति रोक्का गरिदिने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गठबन्धन सरकार गठन भएको एक वर्षमा खाद्य वस्तुको चर्को मूल्यवृद्धिका साथै हरेक क्षेत्रमा महँगीका कारण नागरिकको जीवन कष्टकर बनिरहेको विषयलाई लिएर आज नेकपा एमाले विरोध प्रदर्शन गरेको हो। नेकपा एमाले निकट विभिन्न संगठनले आज दिउँसो 2 बजे काठमाडौँका विभिन्न ठाउँबाट बसन्तपुरमा जम्मा भएर महँगी कम गर्नुपर्ने र भ्रष्टाचार हटाउनुपर्ने भन्दै विरोध प्रदर्शन सुरु गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित काभ्रेस्थलीमा सोमबार बिहान एकै परिवारका 4 जनाको शव फेला परेको छ। काभ्रेस्थलीमा एकै परिवारका श्रीमान श्रीमती र दुई छोराछोरी गरी 4 जनाको शव फेला परेको हो। तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालले गोर्खा भीमसेन गाउँपालिका 6 स्थायी घर भई हाल काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता पाण्डे, 13 वर्षीय छोरी आशिका पाण्डे र 8 वर्षीय आशिष पाण्डेको शव फेला परेको बताएका छन्। उनले आर्थिक न्युजसँग भनिन्, मृत अवस्थामा फेला परेका एकै परिवारका श्रीमान श्रीमती र दुई छोराछोरी हुन्। अहिले घटनास्थलमा प्रहरी पुगिसकेको छ। 41 वर्षीय दिनेश पाण्डेले श्रीमती र छोराछोरीको हत्यापछि आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ र विवरण आउन बाँकी छ। उपप्रमुख बर्लाकोटीका अनुसार घरको ढोकाभित्रबाट बन्द गरिएको अवस्थामा 4 जना मृत अवस्थामा फेला परेका हुन्। दुई छोराछोरी र श्रीमतीको शव एउटा कोठामा रहेको छ भने दिनेशको शव अर्को कोठामा फेला परेको छ। 3 जनाको शव भुइँमा र दिनेशको शव झुन्डिएको अवस्थामा फेला परेको हो। उपप्रमुख बुर्लाकोटीका अनुसार घरको ढोकाभित्रबाट बन्द गरिएको अवस्थामा 4 जना मृत अवस्थामा भेटिएका हुन्। दुई छोराछोरी र श्रीमतीको शव एउटा कोठामा रहेको छ भने दिनेशको शव अर्को कोठामा फेला परेको छ। 3 जनाको शव भुइँमा र दिनेशको शव झुन्डेको अवस्थामा छ। अहिले घटनास्थलमा उपत्यका प्रहरी अपराध महाशाखा र काठमाडौँ परिसरको टोली पुगेर थप अनुसन्धान गरिरहेको जानकारी आएको छ। घरमै मृत अवस्थामा फेला परेका मध्ये श्रीमती सुनिता पाण्डे 2 दिनपछि बेलायत युके जाने तयारीमा रहेको पाइएको छ। तारकेश्वर नगरपालिकाका मेयर हरिकृष्ण महर्जनले मृतक सुनिता 2 दिनपछि युके जाने तयारीमा रहेको जानकारी पाएको बताएका छन्। 2 दिनपछि मृतक मध्येकी सुनिता पाण्डे युके जाने तयारीमा रहेको थाहा भएको छ। उनले भने, घटना कसरी भयो भन्ने बारे प्रहरीले अनुसन्धान गरेपछि थाहा हुन्छ। घरको कोठाभित्र एकै परिवारका 4 जनाको शव फेला परेको हो भने घटनास्थलको प्रकृति हेर्दा हत्या गरेको देखिन्छ। घरको कोठाभित्र एकै परिवारका 4 जनाको शव फेला परेपछि स्थानीयवासीहरू त्रसित भएका छन्। घटनास्थलको प्रकृति हेर्दा हत्या गरेको अनुमान लगाउन सकिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मृतक एकै परिवारका भएको पुष्टि गरेको छ। मृतकमा श्रीमान श्रीमती र दुई छोराछोरी हुन् भने काठमाडौँ प्रहरीका अनुसार मृतकमा 41 वर्षीय श्रीमान, 39 वर्षीय श्रीमती, 13 वर्षीय छोरी र 8 वर्षीय छोरा रहेका छन्। दिनेश र सुनिता श्रीमान श्रीमती हुन् भने आशिका र आशिक छोराछोरी हुन्। युके जाने तयारीमा रहेकी सुनिताले शरीरका 7 भन्दा बढी स्थानमा चक्कु प्रहार गरेको देखिएको एक प्रहरीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी बजेट निर्माणको अघिल्लो रात अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश र करका दरमा गरिएको हेरफेर भन्ने बारे छानबिन गर्न गठित संसदीय समितिले आफ्नो प्रतिवेदन दिए लगतै सत्तारूढ दलका मुख्य नेताहरूले उक्त प्रकरणमा मुछिएका जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेपछि त्यसको व्यापक टिक्का टिप्पणी भइरहेका छन्। आइतबार अपराह्न शपथ ग्रहण प्रस्ताव शर्माले मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। तर अधिकांश सञ्चार माध्यमहरूले उनको पुनर्नियुक्तिलाई राजनीति गर्दै गिर्दै गइरहेको नैतिकताको कसीमा राखेर दाँजेका छन्। सोमबार प्रकाशित अधिकांश पत्रिकाले शर्माको फिर्तीबारे समाचारका साथसाथै सम्पादकीय समेत छापेका छन्। बजेट 14 गते मध्यरातमा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिहरूको प्रवेशबारे सुरुमा समाचार छापेको अन्नपूर्ण पोस्ट दैनिकले सोमबार अपुरो छानबिनका भरमा फर्काइए शर्मा भन्ने शीर्षकमा मुख्य पृष्ठमा समाचार छापेको छ। उसले नपाइएको सीसीटीभीमा नदेखिएको दृश्यलाई मुख्य आधार बनाउँदै संसदीय समितिको बहुमतले शर्मालाई चोख्याएको उल्लेख गर्दै छानबिन अपुरो रहेको जनाएको छ। छानबिन समितिले मूल विषयवस्तु व्यवस्था गरेको भन्दै उक्त समाचारले आरोपित अनधिकृत व्यक्तिसँग बयान नलिनु अनि सीसीटीभीको टुक्रा टुक्रामा आएको फुटेजमै भर परेको उल्लेख गरिएको छ। कान्तिपुर दैनिकले यो मामिलामा अधुरा काम फत्ते गर्न फर्काइए शर्मा शीर्षकमा ब्यानर समाचार प्रकाशित गर्दै सुनियोजित सफाई दिएको र त्यसले सङ्कट उन्मुख अर्थतन्त्र थप जोखिममा परेको उल्लेख गरेको छ। शर्माको पुनरागमनसँगै अर्थ मन्त्रालय मार्फत थप अनियमितताका श्रृङ्खला देखा पर्ने भन्दै उसले केही उदाहरण समेत प्रस्तुत गरेको छ। उसले पनि आरोपित अनधिकृत व्यक्तिसँग बयान नलिनुले समितिमै नियत प्रष्ट भएको जनाएको छ।